आदरणीय दर्शकहरू नमस्कार। कार्यक्रम अर्थ सरोकारको नयाँ श्रृङ्खलामा तपाईलाई धेरै धेरै स्वागत छ। म सुरज प्याकुरेल। दर्शकहरू, हामीले आर्थिक मुद्दाहरूमा केन्द्रित कार्यक्रम सञ्चालन गरिरहँदा विशेष गरी ब्याङ्किङ क्षेत्रमा काम गरिरहनुभएका वा इन्सुरेन्स वा अन्य कुनै कर्पोरेट क्षेत्रमा काम गरिरहनुभएका धेरै अग्रज व्यक्तित्वहरूले हामीलाई विशेषतः योगसँग सम्बन्धित वा स्वास्थ्यसँग सम्बन्धित एक विशेषज्ञलाई बोलाएर कार्यक्रममा यस विषयमा पनि बहस गरिदिनुहोस् है भनेर भन्नुभएका कुराहरूलाई आधारमा आजको श्रृङ्खलामा हामीले विशेषतः गर्ने गरेका लवाई खुवाई वा यस्तै खालका चालचलनहरू ठिक छन् कि छैनन् भन्ने विषयमा खास संवाद गर्ने प्रयास गरिरहेका छौँ। आजको श्रृङ्खलामा हामी विशेषतः ब्याङ्किङ क्षेत्रमा काम गरिरहेका ब्याङ्करहरू, कर्पोरेट क्षेत्रमा काम गरिरहनुभएका व्यवस्थापकहरू र विशेष गरी व्यवस्थापन शिक्षामा आफ्नो करियर बनाउन खोजिरहेका विद्यार्थीहरूलाई केन्द्रित गर्दै उनीहरूको स्वास्थ्यसँग सम्बन्धित, उनीहरूका लवाई खुवाईसँग सम्बन्धित के गलत गरिरहेका छौँ भन्ने सम्बन्धित कुराहरू गर्ने प्रयास गरिरहेका छौँ। आजको श्रृङ्खलामा हामीसँग अतिथिका रूपमा योगी लीलानन्द हुनुहुन्छ र उहाँलाई हामीले विशेषतः प्रकृति प्रेमी योगी लीलानन्द भन्ने गर्दछौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ योगीजी।
नमस्कार।
सुरुमा मैले भने जस्तै प्रकृति प्रेमी योगी लीलानन्द भन्नुको अर्थ चाहिँ खास के हो?
आध्यात्मिक अथवा धार्मिक भन्न सबैले रुचाउँछन्, तर त्यसको पछाडि प्रकृति पनि आध्यात्मिक कुरा हो, धार्मिक कुरा हो, भगवानले संरचना गर्नुभएको कुरा हो, बनाउनु भएको कुरा हो भन्ने कुरा बिर्सिन्छन् धेरै धार्मिकहरू, आध्यात्मिकहरूले। त्यसैले त्यो विषयमा मलाई बढी विशेष प्राथमिकता छ, मेरो चासो छ कि प्रकृतिबाटै हामी आएका हौँ, प्रकृति भगवानको संरचना हो र भगवान हामी मान्छौँ, तर प्रकृतिलाई लत्याउँछौँ, यो कुरा बडो गलत भइरहेको छ। त्यस कारणले आज धार्मिकहरू पनि रोगी छन्, चिन्तित छन्, दुखी छन्, पीडित छन् र भौतिकहरू, भौतिकवादी जो प्रकृतिको विरुद्ध नै गइरहेका छन्, उनीहरू त रोगी दुखी हुने कारण छँदैछ।
जस्तो आजको श्रृङ्खलामा हामी विशेषतः कर्पोरेट क्षेत्रमा काम गरिरहनुभएका वा व्यवस्थापकहरूसँग सम्बन्धित कुराकानी गरेका छौँ। यो रिसर्चले नै एउटा कुरा के देखाएको छ भने जो व्यवस्थापकीय काममा कार्यरत रहनुहुन्छ वा विशेष गरी बैंकर भनौँ आजको दिनमा अलि बढी असन्तुलित खाना खाने, अलि कम व्यायाम गर्ने वा त्यो फुर्सद नहुने वा अलिकति बढी रोगी हुने, केही न केही समस्या आइरहने खालका समस्याहरू छन् नि। खास हामीले नियमित गरिरहने तर गलत गरिरहने कामहरू चाहिँ लगभग लगभग के के हुन्?
सबभन्दा मुख्य कुरो जो आर्थिक क्षेत्रमा चाहिँ सबभन्दा बढी भौतिक कुराहरूको बढी चहल पहल हुन्छ, इच्छा हुन्छ, रुचि हुन्छ र प्रयोग गरिन्छ। जुन चिज प्रकृतिभन्दा धेरै टाढा, जो प्रकृति अप्राकृतिक रूपमा हुन्छ र अप्राकृतिक हुनु नै रोगी दुखी हुनु को मुख्य कारण हो भन्ने कुरा बार बार प्रमाणित हुँदै गइरहेको छ। त्यसैले हामीले विशेष त यो जुन आर्थिक क्षेत्रमा माथि धेरै उन्नति गरेका व्यक्तिहरू शारीरिक र मानसिक रूपमा रोगी हुनु को चाहिँ मुख्य कारण भनेको अप्राकृतिक जीवनशैली। त्यसमा पनि अब जुन हाम्रो शरीरमा मात्रै नभएर मनमा पनि धेरै किसिमका रिस, ईर्ष्या, तनाव, एकदम महत्त्वाकांक्षी भएर धेरै समय आफूलाई व्यस्त बनाउँदा त्यो अर्को पनि दोष दुर्गुण हामीमा आउन थाल्छ, जबकि हामी त्यो अवस्थामा मानसिक रूपमा पनि रोगी बन्नुको कारण थपिन जान्छ। त्यसैले हामीले यो अप्राकृतिक वातावरणमा बढी रहनुपर्ने र त्यस्तो साथी सङ्गतहरूको चाहिँ बढी चहल पहलमा उठबस गर्नुपर्ने। अर्को कारण व्यस्तता पनि धेरै, जसको कारणले स्वास्थ्य, मानसिक, शारीरिक अथवा भनौँ अझ पारिवारिक जुन एउटा र प्राकृतिक वातावरणमा हामी चाहिँ त्यसको व्यथाहरू, पीडाहरू, विकारहरू जुन मनमा रहेका हाम्रा बोझहरूलाई बिसाउन नपाउनु, विविध कारणले गर्दाखेरि यो आर्थिक क्षेत्रमा बढी अरू क्षेत्रमा भन्दा बढी कम्पिटिसन हुन्छ, त्यो पनि अनावश्यक रूपमा हुन्छ, त्यसमा धेरै पाप कर्महरू पनि जोडिन जान्छ। यी आदि इत्यादि कारणले गर्दाखेरि यो कर्पोरेट क्षेत्रमा चाहिँ जो अगाडि बढ्नु भएको छ उहाँहरूलाई धेरै समस्या मानसिक र शारीरिक रूपमा देखिनुको कारण।
जस्तो बढी व्यस्त रहनु वा बढी काम गर्नु पनि रोगलाई निम्त्याउनु हो।
अति सर्वत्र वर्जायते, शास्त्रमा यही भनेको छ।
अति भयो भने, चाहिने भन्दा ज्यादा भयो भने अथवा हुनुपर्ने भन्दा अगाडि नै केही कुरा भयो भने, मात्रा मिलेन भने त अमृत पनि विष हुन्छ भनेको छ। भनेपछि व्यस्त नरहनु पनि रोग हुने कारण हो। खाली दिमाग शैतानका डेरा भनिन्छ। मानसिक रूपमा पनि कमजोर र पीडित भइन्छ र शारीरिक रोग पनि हलचल नभएपछि यो चलिरहनु पर्ने शरीर, जसरी चाहिँ बाँदर अलिकति खान्छ तर चलिरहन्छ, उफ्रिरहन्छ, अलिकति घाँस खान्छ मृग उफ्रिरहन्छ, चलिरहन्छ, कति बलिया छन् होइन, त गोरुले जोत्छ, गधाले भारी बोक्छ। त यो भन्न खोजेको के हो भने शारीरिक रूपमा पनि चहल पहल हुनु पर्यो, शरीरमा हलचल हुनु पर्यो। यो शरीरको लागि एउटा नियम लागू हुन्छ, use it or lose it. हामी प्रयोग गरेनौँ भने त्यसको क्षमता लस हुँदै जान्छ। त्यस कारणले गर्दाखेरि हामीले यो अति व्यस्त रहनु पनि शारीरिक र मानसिक रूपमा धेरै असर हुन पुग्छ र खाली रहेर व्यस्त रहेर शारीरिक रूपमा हलचल नगर्नु, सुख सुविधाहरूको नरम चिजहरूको धेरै उपभोग गर्नु, जस्तै सुत्दाखेरि बस्दाखेरि हामी सकेसम्म नरम चिजहरू जति प्रयोग गर्छौँ, यस्ता कुराहरूबाट बढी हामीलाई बढी सुविधा भोग्नाले पनि रोग हुने चाहिँ मुख्य कारण यो आर्थिक क्षेत्रमा प्रगति गरेका व्यक्तिहरूमा बढी देख्न पाइन्छ।
जस्तो निरन्तर रूपमा कुनै कुर्सीमा बसिरह्यो अरू चाहिँ मोटो मोटो कुर्सीमा अलि लचकदार ठाउँमा बस्यो भने पनि त्यसले कतै न कतै शरीरलाई हानि गर्छ।
त्यसले हानि गर्छ भन्नुभन्दा पनि फाइदा गर्ने चिजबाट वञ्चित भइन्छ। शरीरमा सबै अङ्गमा दबाब पर्नुपर्ने, खिचिनुपर्ने, थिचिनुपर्ने, दबिनुपर्ने, तर हामी सकेसम्म नरम लचिलो खोज्छौँ, जसको कारणले गर्दाखेरि त्यो जुन दबाब हुनुपर्ने, खिचिनुपर्ने, थिचिनुपर्ने, चल्नुपर्ने, तात्नुपर्ने ठाउँमा चाहिँ हाम्रो शिथिल हुन जान्छ, निष्क्रिय हुन जान्छ। त्यसपछि हामीलाई कमजोर भएपछि त जसले पनि सताउँछ, जेलले पनि सताउँछ, प्राकृतिक प्रदूषणले पनि सताउँछ, कीटाणुले पनि सताउँछ, मान्छेले पनि सताउँछ, त अरू प्राकृतिक प्रकोपहरूले पनि झन् सताउँछ त्यस्तो व्यक्तिहरूलाई।
जस्तो आजका दिनमा जो कर्पोरेट क्षेत्रमा काम गरिरहनु भएको छ, विशेषतः अरू चाहिँ ब्याङ्किङ क्षेत्रमा काम गरिरहनु भएको छ, उहाँहरूको लवाइ खुवाइ पनि नमिलेको हो कि विशेष गरी खानामा चाहिँ हामीले के गलत खाइरहेछौँ नियमित जीवनमा, अरू चाहिँ खाइरहनु पर्ने चिज चाहिँ के हो?
सबभन्दा महत्त्वपूर्ण कुरा सोध्नुभयो। शरीर बनेको, आँखा बनेको या विचार बनेको, बुद्धि बनेको हाम्रो खानाले हो। हामी जस्तो खान्छौँ त्यस्तै मन बन्छ, होइन? जस्तो खान्छौँ त्यस्तै शरीर बन्छ। हाम्रो नेचर पनि खानाले निर्धारण गर्छ। भने खानेकुराको प्रकृति कुन गुणको कुन तरिकाको खाने भन्ने कुरा त अझ गहिरिएर हामीले बुझ्नलाई समय लाग्छ। तर कमसेकम यति चाहिँ बुझ्नु जरुरी छ कि खाइरहेको चिज पनि कमसेकम खाने तरिका मिलाएर खाँदा लगभग 50% भन्दा बढी त्यसको नोक्सानबाट हामी बच्न सक्छौँ। कमसेकम 50% त बचियो नि। त्यस कारणले सबभन्दा खाँदाखेरि ध्यान दिनुपर्ने कुरा भनेको हामीले समय फुर्सद खानको लागि चाहिँ अवश्य निकाल्नुपर्छ। हाम्रो मोबाइल स्विच अफ हुनुपर्छ, हाम्रो टिभीहरू बन्द हुनुपर्छ, हाम्रो कुराकानीहरू बन्द हुनुपर्छ, खाने मात्रै काम गर्नु पर्यो।
खाने मात्रै काम गर्नु पर्यो।
अब त्यसमा पनि तरिका हुन्छ। खाने सम्भव भएसम्म भुइँमा बस्न सम्भव भयो भने अति राम्रो। त्यसपछि हातले औँला, पाँचै औँला जोडेर हामी जुन खाना खान्छौँ, हाम्रो शरीर पञ्चतत्त्वले बनेको हो, पृथ्वी, जल, वायु, आकाश, अग्नि, जल, यो पाँचवटा तत्त्वको प्रतिनिधि हो। यसले हाम्रो शरीरमा भएको सबै कुरालाई ब्यालेन्स गर्छ, गर्नलाई सहयोग गर्छ। अर्को कुरा, त्योभन्दा पनि महत्त्वपूर्ण कुरा, हामीले खाना खाइरहँदाखेरि चपाउने सबभन्दा महत्त्वपूर्ण कुरा हो। यदि हामी त्यो खानालाई अति मसिनो गरेर टुक्रा गरेर चपाएनौँ भने एक त हाइब्रिड खाना पौष्टिकता त्यत्तिकै कम छ, लोकल खानेकुराहरू त पौष्टिकता प्रशस्त हुन्छ, तैपनि त्यो हामीले पाउनु मुस्किल छ। हाइब्रिड खानुपर्छ, त्यसमाथि केमिकल विषादीहरू हालेको चिजहरू खानुपर्छ। अब हामी हतार खायौँ भने त हामी झन् बर्बाद हुन्छौँ। त्यसैले खाना खाँदाखेरि सबभन्दा महत्त्वपूर्ण नियम भनेको अति टाइम लिएर चपाएर स्वाद लिएर खाने। त त्यो चपाएर स्वाद लिएर खाँदा मानसिक रूपमा पनि हाम्रो मन शान्त, आनन्द, धैर्यवान बन्छ भने यता मानसिक स्वास्थ्यको हिसाबले, र शारीरिक रूपमा भने पनि हामीले पौष्टिकता, भिटामिन, मिनरल्सहरू पाउनको लागि चाहिँ हामीले जिब्रोबाट, मुखबाट सबै जुन र्याल ग्रन्थीहरूबाट र्यालहरू आउँछ त्यसमा मिक्स भएर त्यो मसिनो टुक्रा भएर त्यसको पौष्टिकताहरू चाहिँ हाम्रो जुन पाचन प्रणालीको अङ्गहरूले सोसेर सजिलै लिन सक्ने बनाइदिनुपर्छ। थोरै भएको भिटामिन मिनरल्स पनि हामीले चाहिँ लिन नसक्ने गरी खालि कार्बोहाइड्रेट र प्रोटिन मात्रै शरीरले लिन सक्ने गरी हामीले हतारले पठाइदिएका छौँ खाना। हतारले पठाउँदाखेरि खाना पनि धेरै खाइन्छ तर पौष्टिकता कम पाइन्छ, किनभने शरीरले भिटामिन मिनरल्सहरू सोसेर लिन सक्दैन, खालि कार्बोहाइड्रेट र प्रोटिन लिइन्छ, सुगर बढ्छ, युरिक एसिड त अहिले महामारी नै भइरहेको छ।
त्यस्तो सम्भव भएसम्म काँटा चम्चा चलाउनुभन्दा हातैले खानु राम्रो वा सम्भव भएसम्म कुर्सीमा बसेर खानुभन्दा भुइँमा बसेर राम्रो हो।
हो, पलेटी कसेर खानु
यो विज्ञानले पनि प्रमाणित गरेको कुरा
एकदमै। हामी खोज्दैनौँ, हेर्दैनौँ, तर विज्ञानले नराम्रा कुरा मात्रै आविष्कार गरेको छैन, राम्रो कुरा पनि प्रमाणित गर्दै गइरहेको छ, जुन हाम्रो वेद शास्त्र पुराणमा पहिल्यै हाम्रा ऋषि महर्षिहरूले रिसर्च गरेर लेखेर राखिदिएका छन्, जुन कुरा प्रमाणित वैज्ञानिकहरूले पनि अहिले गर्दै आइरहेका छन्। त्यसैले हामीले सबभन्दा बढी फोकस चाहिँ स्वस्थ रहनु छ भने धेरै कुराहरू खानपान सम्बन्धी हामीले धेरैले बुझेका छौँ, यो खाँदा यो राम्रो, यो खाँदा नराम्रो, ती कुराहरू भन्दा पनि महत्त्वपूर्ण कुरा चाहिँ हामीले धेरै बेर लगाएर चपाएर स्वाद लिएर त्यसको आनन्द लिएर एक एक कणको स्वाद लिएर त्यसको पौष्टिकता शरीरमा गइरहेको खाइरहेको एकदम एक एक स्वादको चाहिँ महसुस गरेर साह्रो छ कि गिलो छ कि, त्यसको स्वाद कस्तो छ, त्यसले मेरो शरीरमा कस्तो प्रभाव पारिरहेछ, पुरा ध्यानमग्न भएर त जे गर्दा पनि हाम्रो मान्यता हामी भन्ने पनि गर्छौँ, ध्यान दिएर गर। त हामी खानामा ध्यान दिएर गऱ्यौँ भने त अरू काम पनि ध्यान दिने क्षमता आउँछ, किनभने हामी हतारमा खाएछौँ, रिसमा खाएछौँ, तनावमा खाएछौँ, उत्तेजनामा खाएछौँ भने हाम्रो दिनभरिको प्रभाव असर त्यही किसिमको रहन्छ।
भनेको खाना खाँदै गर्दा जस्तो टेलिफोनमा कुरा गर्नु भएन वा टेलिभिजन हेर्नु भएन, जेनरली हामीले गरिरहेको चलन चाहिँ उही फोन आयो भने उठाइहाल्ने, अरू चाहिँ टेलिभिजन हेर्दै खानुको मजा लाग्ने, यी कुराहरू चाहिँ गलत हुन्।
तर क्षणिक मजा हुन्छ, गलत हो, प्रमाणित छ यो कुरा, र क्षणिक मजा हुन्छ तर पछि लङ लास्टिङ यसको असर अति नै हानिकारक र अति नै दुःखदायी हुन्छ।
भन्ने खालका जस्तो कसैको ढाड दुख्ने समस्या, कसैको भित्री डायबिटिजका समस्या, युरिक एसिडका समस्या, यी प्राय समस्या चाहिँ खानपानसँग रिलेटेड
छ र त्यसमा पनि खाने तरिकामा चाहिँ सबभन्दा बढी चाहिँ भूमिका छ। त्यसैले खाने तरिकालाई चाहिँ हामीले मिलाउनुपर्छ। र छोटकरीमा भन्नुपर्दा हामी सकेसम्म खानेकुरा चाहिँ कस्तो खाने त, एउटा कुरा हामी बुझ्नु पर्यो कि हामी हेरौँला, पत्रिका हेरौँला, कुनै मिडियाबाट सुनौला, जानौँला, पुस्तक पढौँला, खानपानको बारेमा जानकारी ल्याउँला, तर तपाईँको नेचर कस्तो हो, शरीरको प्रकृति कस्तो हो, त्यो अनुसार विज्ञबाट, विशेष गरी यो आयुर्वेदिक सम्बन्धीको अनुभवी विज्ञबाट सल्लाह नलिकन त्यो किताब पढेको भरमा या चाहिँ कुनै पनि मिडियाबाट हामीले चाहिँ लिएर कसैको मासमा गरिएको रिसर्चलाई आफ्नो शरीरमा सिधै प्रयोग गर्नु हुँदैन।
जस्तो कसैले ए भन्ने खानेकुरा खाँदा फाइदा हुन्छ भन्यो भने त्यो आफूलाई फाइदा नहुन पनि सक्ने
पनि सक्ने भयो।
जस्तो कस्तोले कस्तो खानुपर्छ खानेकुरा, यसलाई छोटकरीमा बताइदिनुहोस् न।
छोटकरीमा भन्नुपर्दाखेरि तीन प्रकृतिको हुन्छ हाम्रो शरीर मानवको। त्यसमा पनि तीन प्रकृतिमा पनि छासमिस भएको हुनसक्छ, एउटैको एउटा प्रकृति नहुन सक्छ, पहिलो र दोस्रो प्रकृति जुधेको पनि हुनसक्छ। विशेष गरी यसलाई हामीले वात, पित्त र कफ भनेर हामी चिन्छौँ। यो लक्षण हेरेर हामीले यसको बारेमा थाहा पाउनु पर्ने हुन्छ। यसको विषयमा हामीले अहिले यो छोटो समयमा धेरै कुराहरू बताउन हामी सम्भव हुँदैन। त यति मात्रै हामी बुझौँ कि वात, पित्त र कफ भनेको, वात भनेको शरीरमा वायुको मात्रा बढी र त्योसँग अरू विभिन्न चाहिँ विकारहरू मिलेर रोग बन्नेलाई वात प्रकृतिको रोग भनिन्छ। त्यसमा थुप्रै किसिमका रोगहरू पर्छ त्यो क्याटेगोरीमा। पित्त प्रकृतिका रोग, पित्त प्रकृतिको रोगमा त्यो पित्तसँग शरीरमा पित्त भनेको अग्नि तत्त्व, हिट, शरीरमा ताप बढी हुन्छ र त्योसँग अरू विकारहरू कुन कुन विकार मिल्नुपर्ने हो मिलेर त्यो रोगहरू, त्यो क्याटेगोरीको रोग, पित्त प्रकृतिका रोगहरू बन्छन्। र अर्को रह्यो कफ। कफ भनेको पानी र ओससँग र अरू मिलेर कफ प्रकृतिको रोग लाग्छ। त यो कुन प्रकृतिको शरीर हो भनेर हामीले प्रायः जन्मदैदेखि छुट्याउन सक्छौँ र त्यसपछि हामी रोग बनिसकेपछि कुन प्रकृतिको रोगी हो त्यो छुट्याएर, अथवा कसैको वात र पित्त मिक्स प्रकृतिको छ कि अथवा पित्त र वातको मिक्स छ कि कफको मिक्स छ कि अथवा तिनटैको अनब्यालेन्स छ कि, यो सबै छुट्याएर मात्रै हामीले खानपानको लिस्ट बनाइदिन सक्छौँ, खानपानको निर्देशन सही मात्रामा दिन सक्छौँ। र त्यसलाई पनि आफूले 90% त त्यसमा कन्फर्म हुन्छ, तर 10% फेरि आफूलाई सुट गर्ने नगर्ने फेरि आफूले नै अनुभव पनि गर्नुपर्छ र विज्ञको सल्लाह लिँदै यसरी खानपान चाहिँ मिलाउने हो भने यसरी गर्नुपर्छ।
जस्तो दुध खान स्वास्थ्यवर्धक छ भन्यो भने त्यो सबैलाई स्वास्थ्यवर्धक नहुन सक्ने भयो।
सबैलाई स्वास्थ्यवर्धक हुँदैन। एक त रोगकै हिसाबले भन्ने हो भने नि ग्यास्ट्रिक विशेष गरी एसिडिटी हुनेको लागि दुध हानिकारक नै हुन्छ। पिनासको लागि अति हानिकारक चिज हो। प्राय पिनासको रोगीको लागि दुध, दही लगायत दुधका कुनै पनि परिकारहरू लिनु हानिकारक हुन्छ। भने जस्तै अरू पनि चिजहरू जुन चाहिँ स्वास्थ्यवर्धक भनेर रिसर्च गरिएर प्रमाणित गरिएको छ, तर तपाईँको नेचर मिलेन भने, प्राकृतिक गुण तपाईँको मिलेन भनेदेखि ठ्याक्कै एन्टी हुन्छ र त्यो हामीले खर्च गरिकन दुःख पनि पाउने चाहिँ मेसोमेलो हुन जान्छ।
जस्तो आजको दिनमा अलिकति आर्थिक रूपमा सबल हुने बित्तिकै मानिसहरूले प्राकृतिक कुराहरू कम खाने वा चाहिँ ड्राई फुडहरू बढी खाने, दही खानुभन्दा बरु कोल्ड ड्रिङ्क्स खान मन पराउने, यस्ता खालका कुराहरू यी गलत भइरहेका छन्।
गलत कुरा हो, किनभने अहिले हामीले जे कुरा नयाँ आविष्कारको रूपमा, फेसनको रूपमा अहमतावश भनेको हो, म त नयाँ चिज खाइरहेछु नि, हो एउटा शान हुन्छ नि, एउटा इज्जत हुन्छ नि, त्यो भानले खाइरहेका हुन्छौँ। तर त्यो भनेको अप्राकृतिक चिजहरू भनेको जतिसुकै स्ट्यान्डर्ड भनिए पनि त्यसमा हामीलाई प्रकृतिले दिएको जतिको गुण, सन्तुलन सबै कुराहरू ब्यालेन्स हुँदैन। त्यसैले गर्दाखेरि हामीले सकेसम्म यो कुरालाई पनि महसुस गर्नुपर्छ, बुझ्नुपर्छ। यो हाम्रो तीन प्रकृतिको गुणहरूलाई मिलाएर अनि त्यसपछि मात्रै प्राकृतिक गुण भएका वस्तुहरू, प्राकृतिक स्रोतबाट प्राप्त उपलब्ध चिजहरू जो सकेसम्म आफै उम्रिएका हुन्, अझ सकेसम्म खेती नगरिएका हुन्, त्यो अझै राम्रो।
जस्तो?
लुडे, लट्टे, बेथे जो आफै उम्रिन्छन्, सिस्नु, तर प्रकृति हेरेर खानुपर्छ है। फेरि नेचुरल भन्दैमा सबैलाई त सुट हुँदैन, मैले अघि नै भनिसकेँ। त्यसैले यसरी आफै जुन उम्रिएका, खाने चलनमा चलिसकेका अथवा वैज्ञानिक रूपमा पुष्टि भएका अथवा आयुर्वेदमा लेखिएका, उल्लेख गरिएका खानेकुरा एउटा एक नम्बरमा। दोस्रो नम्बरमा अप्राकृतिक रूपमै खेती गरिएको भए पनि, अप्राकृतिक भनेको मल, विषादी, रासायनिक केमिकलहरू हालेर जो उत्पादन गरिन्छ, अझ अफ सिजनको चिज त बढी नै हानिकारक हुन्छ। र त्यो चिजमा पनि अझै अननेचुरलमा जाँदाखेरि हामीले त्यसलाई डिप फ्राई गरेर, पकाएर, फेरि प्याकिङ गरेर, फ्रिजमा राखेर अथवा हरेक किसिमले त्यसको चाहिँ पौष्टिकताहरू चाहिँ जुन ताजामा हुन्छ त्यो पनि नष्ट गरेर जाँदाखेरि अप्राकृतिकमा पनि अझै अप्राकृतिक भयो,
भनेको कुनै चिज चाहिँ फ्रिजमा राखेर सधैँ ताजा बसिरहन्छ भन्ने कुरा चाहिँ गलत हो।
गलत हो। जो अदृश्य ऊर्जा हुन्छ नि, त्यो ऊर्जा जुन चाहिँ हामीलाई आनन्द दिने, सुख दिने, ओज तेज दिने, स्फूर्ति दिने, पोजिटिभ थिङ्किङ दिने, त्यस्तो चिजहरू चाहिँ हाम्रो त्यहाँबाट गायब भइसकेको हुन्छ। त्यसैले हाम्रो बासी खानालाई सबभन्दा बढी घृणा गरिने हाम्रो जुन संस्कार छ पहिलाको हाम्रो परम्परा, यो सही हो।
भनेको जस्तो विशेष गरी जो कर्पोरेट क्षेत्रमा हुनुहुन्छ, सबैभन्दा बढी प्रयोग गरिने भोजन मांसाहारी हुन्छ।
हजुर,
यो शरीरका लागि धेरै हदसम्म हानिकारक छ भन्ने गरिन्छ नि, खास के हो?
शरीरको लागि त अवश्य हानिकारक छ, किनभने हाम्रो शरीरको नेचर हेर्नु, सबै हेर्नु त मांसाहारीको गुणमा मिल्दै मिल्दैन। हाम्रो शरीरको नेचर चाटेर पानी खाँदैनौँ, मांसाहारीले खान्छ। आँखा बल्छ अँध्यारोमा, हाम्रो बल्दैन। तिखा नङ्ग्रा हुन्छन्, भगवान्ले प्रकृतिले बनाइदिएको के मांसाहारीको। अनि छोटो आन्द्रा हुन्छ र उनीहरू खान्छन् टन्न एक दिनलाई, अनि धेरै दिनसम्म नखाइ बस्छन्। हाम्रो त्यो प्रकृति होइन। पेट ठुलो हुन्छ हाम्रो, तर उसको सुकेको पेट हुन्छ। कुकुरको हेर्नुहोस्, बाघको हेर्नुहोस्, स्यालको हेर्नुहोस्, पेट सानो हुन्छ। यसरी सबै चिज हेर्दाखेरि नै थाहा हुन्छ हामी अप्राकृतिक चिज खाइरहेका छौँ। एउटा पेट्रोल हालेर चलाउने गाडीमा मट्टितेल हालिदिनु भयो भने हालत के हुन्छ? हामी गाडीको त खुब माया गर्छौँ, हामीले दुःख गरेर मेहनत गरेर कमाएको। यो भगवान्ले यो शरीर बनाउँदा चाहिँ, डिजाइन गर्दा चाहिँ, अथवा बुवा आमाले हामीले जन्माउँदा हुर्काउँदा कति मेहनत भएको छ, तर हामी नजानेर नबुझेर हामी गलत चिजहरू, मांसाहार जस्तै धेरै कुराहरू हामी गलत लिइरहेका छौँ, जुन हामीले चाहिँ हावामा, मतलब हावा भनेको एउटा चलन चलेको एउटा फेसन भनौँ, फेसनलाई हावा भन्नु मिल्छ, आउँछ जान्छ, तर त्यो गलत भन्ने कुरा पछि मात्रै प्रमाणित हुन्छ। जसले हावाले तहस नहस बनाएर सबै भत्ताभुङ्ग गइसकेपछि हावा आएर गयो भन्ने थाहा हुन्छ। त्यस्तै गरी चाहिँ हामीले अप्राकृतिक
त्यसो सकेसम्म हामीले शाकाहारी खाना खाँदा धेरै उत्तम,
धेरै उत्तम, शरीरलाई मात्रै होइन मनलाई पनि। किनभने मांसाहारीको मन हेर्नुहोस् त, जनावर जीवजन्तुको पनि र मांसाहारीको मन हेर्नुहोस् त, तुलना गर्नुहोस् त, शाकाहारीको भन्दा धेरै नै एग्रेसिभ, आक्रामक र धेरै अवगुणहरू थपिएका हुन्छन्। होला बाई बर्थ जन्मजातै उसको दुर्गुण नभएको मान्छे होला, त्यो त प्रकृतिले दिएको कुरा हो, तर ऊ मांसाहारी भन्दा अझै चाहिँ शान्त, अझै शुद्ध, अझै सुखी हुनुपर्नेमा अलिकति दुःख थपिन्छ। भन्न कसैले सोच्ला कि मांसाहारी पनि त सुखी छन्, मांसाहारी पनि त निरोगी छन्, त उसले प्राकृतिक रूपमै बाई बर्थ नै उसको पास्ट लाइफको कर्मले गर्दाखेरि भनेको जे गरेको थियो, जस्तो खाएको थियो त्यो अनुसार चाहिँ यो जन्म पाएको हुनाले उसले त जे खाए पनि जे गरे पनि पाप कर्मै गरे पनि गलत चिज खाए पनि उसको शरीरले धान्छ, तर अर्को जन्ममा त फेरि उसको पनि हालत त्यही हो।
त्यस्तो सकेसम्म शाकाहारी हुँदा राम्रो, राम्रो।
धेरै राम्रो,
जस्तो यो बिचमा धेरैजनाले चाहिँ यो मदिराको कुराहरू गर्नुहुन्छ नि, कतिले चाहिँ एकदम टेन्सन हुँदाखेरि रिलिफ हुनका लागि मदिरा पिउँछु भन्नुहुन्छ, कतिले चाहिँ यो ढाड दुख्छ, मेरो शरीर दुख्छ, मैले मदिरा लिएपछि रक्सी खाएपछि त्यो निको हुन्छ भन्नुहुन्छ नि। यो खास के हो? शरीरलाई निको पार्ने हो यो त हानिकारक चिज भनेर सुनिराखेको चिज हो, खास के हो?
हाम्रो चलन, हाम्रो बानी व्यवहार चाहिँ कस्तो भइदियो भने संस्कारै सिस्टम नै समाजै यस्तो भइदियो कि क्षणिक रूपमा आनन्द, क्षणिक रूपमा सुख, क्षणिक रूपमा स्वास्थ्य भयो भने फेरि दौडिहाल्ने, त्यही रोग बढाउने चिजहरूमै, काममै अथवा कुनै पनि चिज उसमा व्यस्ततामा दौडिहाल्ने। त्यसको लागि हामी हतार गरेर बढी महत्त्वाकांक्षा लिएर यस्तो गर्ने गर्छौँ, तर त्यो सही होइन। किनभने मैले अघि पनि भने एउटा विज्ञ अनुभवीसँग सल्लाह नलिकन कुनै पनि चिजहरू, त्यो रक्सी होस् या जडीबुटी होस्, जडीबुटी र रक्सीमा धेरै अन्तर सम्झिन्छौँ हामी, तर जडीबुटी नै खाँदाखेरि पनि विज्ञसँग सल्लाह लिनुपर्छ। र यदि औषधिकै रूपमा कुनै चिजको, कुनै मात्राको, कुनै तरिकाको चाहिँ त्यो सेवन गर्न हुने रहेछ अथवा गर्नुपर्ने रहेछ भने सीमित अवधि अनि त्यसको मात्रा र त्यसको स्रोत कस्तो हो, त्यसको कसरी बनाइएको हो, त्यसमा चाहिँ हामीले विचार गर्नुपर्ने हुन्छ। तब मात्रै त्यसबाट हामीले फाइदा लिन सक्छौँ। र धेरै कुराहरू चाहिँ हामीले क्षणिक आनन्द र क्षणिक स्वास्थ्यको लागि पेन किलर पनि त हानिकारकै हो नि, लास्टमा अन्त्यमा पेन किलर खाँदा खाँदा जटिल रोग जुन चाहिँ हामीले भोग्नुपर्ने हुन्छ। त्यसै गरी चाहिँ हामीले यस्ता एन्टिबायोटिक, पेन किलर सदा सदा खाइरहे जस्तै, कहिलेकाहीँ खानुपर्ने चिज सधैँ खाए जस्तै रक्सीलाई या मासुलाई हामीले तागतको रूपमा या कोही आरामको रूपमा लिइरहेछौँ भने लङ लास्टिङ त हाम्रा वैज्ञानिकहरूले पनि यो कुरा बार बार पुष्टि गर्दै आइरहेका छन् कि मांसाहार र मदिरापान आखिर हानिकारक नै छ। यो फाइदा 1% होला, 2% होला, त्यसमा अल्झिएर हामी फेरि त्यही मजा आउने, आनन्द आउने, स्वाद लिने चिजमा चाहिँ एउटा प्रमाण दिएर, तर्क दिएर चाहिँ हामी अल्झिरहेका छौँ।
धेरैजनाले चाहिँ के पनि गुनासो गर्नुहुन्छ भने मलाई सुत्दा राति निन्द्रा लाग्दैन, अर्को कहिलेकाहीँ मैले केही काम नगर्दा पनि ज्यान शिथिल हुन्छ। यसको चाहिँ उपचार के हुन सक्ला?
एक्ज्याक्टली समस्याको प्रकृति नहेरिकन त सबै हामीले यो गर्न सक्दैनौँ। तैपनि यहाँले सोध्नुभयो, त्यसको मोटामोटी उत्तर भनेको हाम्रो शरीरमा जब जब हुनुपर्ने चिजभन्दा अरू चिज आएर बस्छ अथवा हामीले चाहिने भन्दा बढी कुनै पनि चिजको प्रयोग गर्छौँ, त्यो चाहे काम होस्, चाहे व्यायाम होस्, चाहे खानेकुरामा अननेचुरल भोजन होस् अथवा पौष्टिक चिज भनेर त्यो धेरै खाएको होस्, ती सबै कुराहरूको अनब्यालेन्सले हुन्छ। र समग्रमा सबै बुझ्ने हो भने रोगको मुख्य कारण, शिथिलताको या कमजोरीको मुख्य कारण दुईटा हुन आउँछ। एउटा शरीरमा नचाहिने विकार केमिकलहरू र शरीरमै पनि उत्पादन हुने डेथ सेलहरू जम्मा हुनु एउटा कारण, यो बाहिरी रूपमा थुप्रिने खराब चिजको कारण भयो। र भित्र कुनै चिजको अभाव भएर पनि त्यो हुन्छ, कुनै भिटामिन मिनरल्सहरूको कमीको कारणले, कुनै पौष्टिक तत्त्वको कमीको कारणले, किनकि हामीलाई शरीरमा सयौं तत्त्वहरू विभिन्न सूक्ष्म चाहिँ माइक्रोन्युट्रिसन भनिन्छ, भिटामिनहरू, फाइबरहरू, धेरै कुराहरू जुन हाम्रो शरीरमा ब्यालेन्स रूपमा आउनुपर्ने त्यो अहिले अननेचुरल जो चाहिँ उदाहरणको लागि ब्रोइलर कुखुरा, हाइब्रिड खाना, तरकारी सबैको कारणले भिटामिन मिनरल्सहरूको कमी छ एक नम्बर। फेरि अलिअलि भएको भिटामिन मिनरल्स पनि नष्ट गरिएर खाइएको छ, बासी बनाउँदा, अर्को फ्राई गर्दा, डिप गर्दा, सबै प्रोसेसिङ गर्दा, तयारी खाँदा, छिटो खाँदा, हतारमा खाँदा धेरै कुराले चाहिँ भिटामिन मिनरल्सको कमी हुन गएको छ। यो दुईटा मुख्य कारण हो र यो दुईटै कारणको जडबाट नै हामीले चाहिँ खोतलेर खोजेर उहाँको खाना पान तरिका, बानी व्यवहार, रहन सहन, विचार बुद्धि, सङ्गत कस्तो छ, काम कस्तो नेचरको गर्नुहुन्छ, त्यो बुझेर, त्यो सोधेर, त्यो केस हिस्ट्री हामीले लिइसकेपछि त्यसको समाधान हामी अवश्य दिन सक्छौँ।
जस्तो यो विशेष गरी पानीको विषयलाई लिएर पनि धेरै खालका तर्क वितर्कहरू आउने गर्छन्। कतिले पानी टन्न खानुपर्छ भन्छन्, कतिले चाहिँ पानी सीमित मात्र खानुपर्छ भन्छन्, कतिले बिहान खानुपर्छ भन्छन्, कतिले खाली पेटमा खानु हुँदैन भन्छन्। खास यो पानीको प्रयोग चाहिँ कसरी गर्दा चाहिँ सबैभन्दा राम्रो उत्तम हुन्छ?
अघिल्लो प्रसङ्गसँगै जोडेर लैजाउँ कि शरीरमा विकार फोहोर केमिकलहरू जम्मा हुन्छ, त्यसलाई निकाल्नलाई पानी सबभन्दा महत्त्वपूर्ण पदार्थ हो। पानी मात्रै दिएर भएन, जस्तै कपडा पानीमा डुबाउला त 2 दिन भिजाउनुहोस्, 4 दिन भिजाउनुहोस्, तर माड्नु भएन भने, मिच्नु भएन भने त्यो त सफा हुँदैन। त्यस कारणले पानी प्रशस्त खानुपर्छ, तर शरीरले खपत कति गर्छ, exercise, hard work, physical work कति गर्नुहुन्छ, सिजन कस्तो छ, तपाईँको कुन प्रकृतिको शरीर हो, कफ प्रकृतिको र वात प्रकृतिको चाहिँ शरीर भएका व्यक्तिले पानी प्रशस्त खानुपर्छ भनेर अत्याधिक पानी खाइदिएमा उसलाई त्यो समस्या झन् बन्न सक्छ। त त्यसैले व्यक्ति पछि हामीले हेरेर अनुभवको आधारमा, जो विज्ञको सल्लाहको आधारमा हामीले लिनुपर्ने हुन्छ। तर एउटा नियम, एउटा सिद्धान्त, एउटा तरिका म यहाँहरूलाई भन्छु कि पहिलो काम आफ्नो शरीरलाई कस्तो हुन्छ, के खाएपछि कति सजिलो हुन्छ या असजिलो हुन्छ भन्ने कुरा फिल गर्नलाई हामीलाई मस्तिष्क, मानव मस्तिष्क मिलेको छ। हामी प्रकृतिको पछाडि दौडिँदैनौँ, अरू जनावर जस्तो प्राकृतिक रूपमा हामी खाँदैनौँ, तर कमसेकम अप्राकृतिक चिज नै खाइरहेछौँ, अलिकति हामी मन लागेको खाइरहेछौँ, तैपनि यति फिल गरौँ कि हाम्रो शरीरलाई पानीको मात्रै सवाल भएन कि कुनै पनि खानेकुराहरू खाँदाखेरि हाम्रो शरीरलाई कति फाइदा गर्यो या असर गर्यो, मैले कति खाएँ, त्यसको मात्रा कति हुनुपर्थ्यो, यसरी चाहिँ हामीले मूल्याङ्कन गर्नुपर्ने हुन्छ। तर सामान्य रूपमा भन्नुपर्दा पानी अति उत्तम चिज हो। कसैलाई तातो खानुपर्छ, कसैलाई चिसो खानुपर्छ, कसैलाई पानी मात्रै खानु हुँदैन, त्यसमा केही चिजहरू टाइम टाइममा मिलाउनुपर्छ, त्यो शरीरको प्रकृति हेरेर हुन्छ। त्यसैले पानीको खाने तरिकालाई चाहिँ बडो गम्भीरता साथ लिनुपर्छ। खाँदाखेरि पानी मात्रै भनेर भएन, पानीलाई पनि बढी लोड हुने गरी खानु भएन। यो सबभन्दा बढी गल्ती गरिरहेको छ पानी धेरै खानेहरूले पनि। शरीरमा धेरै भारी हुने गरी, पेटलाई नै गह्रुङ्गो हुने गरी पानी खाँदाखेरि अरू अङ्गहरूलाई समेत असर गर्छ, विशेष गरी किडनीलाई। त्यसैले पानीको मात्रा चाहिँ हामीले यसरी निर्धारण गर्नु पर्यो कि खानासँगै पानी खानु भएन र पेट गह्रुङ्गो हुने गरी पानी खानु भएन र बेलुकाको समयमा जब सूर्यास्त हुन्छ त्यसपछि पानीको मात्रा बढाउनु भएन। पानीको मात्राको कुरा गर्दा बिहान उठ्न साथ सबभन्दा राम्रो प्रशस्त पानी पिउनु, किनभने खाली पेट हुन्छ र हामीलाई दिशा खलास हुन पनि मद्दत गर्छ। चिसो तातो आफ्नो आवश्यकता अनुसार लिनुपर्छ। त टोयलेट जानु अगाडि पानी पिउनु सबभन्दा राम्रो। त्यस समयमा खाएको पानीलाई अमृत समान मानिन्छ र काम पनि त्यसै गरी गर्छ। र हामी खानाभन्दा आधी घन्टा अगाडि र खाना खाएको एक घन्टा पछिको पानीलाई हामीले चाहिँ दिउँसोको समयमा, यो बिहानदेखिको दिउँसोको समयमा खाएको पानीले औषधिको काम गर्छ। र खानासँगै खाइएको र तुरुन्त सुत्नु अगाडिको खाइएको, यदि पेटभरि टन्न खाइएको छ भने शरीरलाई असर गर्ने भयो, त्यसलाई विष समान मान्नु पर्यो। यसरी पानीको मात्रालाई हामीले चाहिँ विभिन्न कन्डिसन, मौसम, स्थिति, शारीरिक अवस्था, काम परिश्रम कति गरिएको छ, कति सुक्खा खाना खाइएको छ या कति चाहिँ झोलिलो खाना खाइएको छ, चिसो गुण भएका खाना खाइएको छ कि, यस्तो कुराहरू सबै कुरा विचार गरेर पानीको मात्रालाई हामीले मिलाउनुपर्छ। र पानीबाट धेरै मिनरल्सहरू पनि हाम्रो शरीरमा प्राप्त हुने भएकोले हामीले पानीलाई चाहिँ यथेष्ट रूपमा लिनुपर्ने चाहिँ आवश्यकता अहिलेको।
खानासँगै चाहिँ पानी खानु ठिक होइन, किन यसको कुनै
सबभन्दा हानिकारक हो। पाचन प्रणालीमा सिधै असर गर्छ। एउटा कुरो सिधै सजिलै बुझ्नेहरूको लागि भन्न एउटा सजिलोको लागि म भन्छु, यो त कुरा त होइन, तैपनि मान्नुहोस् तपाईँलाई सम्झिनको लागि यसरी सम्झिनुहोस् कि खानाको भिटामिन मिनरल्सहरू पानीले पखालिदिन्छ, सम्झिनको लागि मैले भने। तर यसको कारण बुझ्ने हो भने भिटामिन मिनरल्सहरू सोच्ने क्षमता हुन दिँदैन। यसको चाहिँ हामीले यसको जडमा जाने हो भने र एसिड बढ्ने, ग्यास्ट्रिक बढ्ने, खाना जुन पाचन हुनुपर्ने जुन पाचन रस निस्कन्छ त्यो पाचन रस डाइल्युट भएर पातलो भएर खानालाई गलाउन नसक्ने, त्यसपछि खाना कुहिन थाल्ने र ग्यास बढ्ने र अन्य विकारहरू पनि शरीरमा बढ्ने, यस्ता धेरै किसिमका बेफाइदाहरू।
शरीरभित्र पनि कुहिन्छ खाना?
कुहिनुको मतलब नै ग्यास्ट्रिक भयो, ग्यास आयो, ढ्याउ आयो, झुसिल डकार आयो, कुहियो।
त्यो भनेको खाना
कुहिएकै मान्नुहोस्, मैले सिधा शब्दमा भन्दा।
त्यसलाई चाहिँ अब निवारण गर्ने तरिका चाहिँ के कस्ता होला?
पहिला त हामी हरेक समस्याको निवारण कारणबाट गर्न खोज्नुपर्छ। यो कुरा हाम्रो एउटा आम मानिसहरूको गल्ती पनि भइरहेको छ। सोच्ने समय नभएर अथवा संस्कार नभएर, बानी नभएर, हाम्रो चलन नचल्या भएर कारण खोज्न हामी थाल्दैनौँ। तर कारण खोज्नुपर्छ कि र त्यो कारणबाटै निवारण गर्नुपर्छ। हामीले ग्यास्ट्रिक हुनुको कारण त एउटा कारण, धेरै कारण हुन्छ, त्यसमध्ये एउटा कारण खानासँग पानी खानु र अघि नै पनि हामीले भन्यौँ खाना नचपाइकन खानु। र यसै प्रसङ्गमा एउटा कुरा भन्नै पर्छ, खाना अड्किन्छ त्यसैले मैले पानी खानुपर्छ। त यो गलत कहाँनिर हुन्छ भने खाना नचपाउनु भएकोले अड्किएको हो र मुख रसिलो भएन, अघि पछि पानी प्रशस्त खानु भएन, त्यसैले मुख रसिलो भएन। खाना मेहनत गरेर चपाएर खाने हो भने त्यो पानी हुन्छ, एकदम गिलो हुन्छ, लेसाइलो हुन्छ, तर तपाईँको अड्किने त चान्सै भएन।
भनेको अरू बेला पानीको मात्रा कम भएर पनि अड्किने समस्या
हुन्छ भने अर्को कुरा हामी हतारमा छिटो खाने र ध्यान नदिई खाने। ध्यान दिएपछि हरेक अङ्गले आफ्नो काम राम्रोसँग गर्छ। तपाईँको कर्मचारीले पनि तपाईँले ध्यान दिएपछि न राम्रोसँग काम गर्छ। त्यसै तपाईँले ध्यान नदिनु भएकोले शरीरले राम्रोसँग काम गर्न सक्दैन। तपाईँ चपाइरहेको छु भन्ने कुरो जिब्रोलाई पनि थाहा छैन, दाँतलाई पनि थाहा छैन। स्वाद लिइरहेको छु भने जिब्रोलाई थाहा छैन र चपाइरहेको छु भने दाँतलाई थाहा छैन।
हाम्रो मन अन्तै छ,
अन्त्यै छ, कुरा गर्छौँ या सोध्छौँ, हरेक कुरा गर्छौँ। त्यसैले हामी सन्यासीहरूको नियम छ, यो नियम सबैले पालना गर्नु राम्रो छ। सन्यासी बनिँदैन यो नियम पालना गरेर, एउटा नियम हो। खाना खाँदाखेरि नबोल्ने नियम हुन्छ, त यो सबैको लागि उपयुक्त छ। त्यसैले खाना खाँदा, किनभने बोलेपछि कसैको निन्दा गरिएला, कसैको आलोचना गरिएला या कसैसँग डिस्कस गरिएला, त्यो बेलापछि त अब तपाईँको मनै शरीरै सबै खानामा हुँदैन। त्यसैले हामीले जे काम गर्दा नि त्यसैमा ध्यान मन भयो भने त्यसको पुरा कार्य हुन्छ। खानामा पनि त्यही नियम लागु हुन्छ। पेटले हाम्रो जुन शरीरमा चाहिने रसायनहरू तयार गर्नको लागि हैन, र खानाबाट सबै कुराहरू म्यानेजमेन्ट हुनको लागि हामी आफू भनेको हामी आत्मा, हामी शरीर होइन नि। शरीर त हाम्रो शरीर पो त। शरीरले के गरिरहेको छ भन्ने कुरा हामी थाहा पाउँदैनौँ। जब थाहा पाउँदैन तब उसले मन लाग्दै गर्छ, कर्मचारीले जस्तै। त्यसैले हामी मालिक, हामी सजग भएर हामी शरीरले के गरिरहेको छ भन्ने कुरा खानादेखि नै सुरु गर्नुपर्छ। सुत्दा, उठ्दा, बस्दा, हिँड्दा, बोल्दा त आवश्यक छ नै, र त्यसको लागि सुरुवात भनेको खानाबाटै गर्नुपर्छ।
कतिजनाले चाहिँ कस्तो खालको गुनासो गरिरहनु भएको छ भने म त एकैछिनमा बिर्सिन्छु, केही गरिरहेको हुन्छ दिमागले कामै गर्दैन, बिर्सिहाल्छु, केही मेमोरी टेक्निकहरू भए सहज हुने थियो भन्ने खालको कुराहरू गर्नुहुन्छ। हाम्रा दर्शकहरूलाई बताइदिनुहोस् न, यो छिट्टै नबिर्सिने, अरू पढेको कुरा ठ्याक्कै नबिर्सिने, अरू चाहिँ कतै राखेको कुरा ठ्याक्कै नबिर्सिने तरिका चाहिँ के हुन्छ?
सबभन्दा छिटो र सजिलै सिक्न सकिने तरिका, भगवानले शरीरको सबै अङ्ग हत्केला र पैतालामा जोडिदिनु भएको छ। प्राकृतिक रूपमा शरीरको डिजाइन हुँदाखेरि त्यो इन्जिनियरिङमा चाहिँ यो कुरा शरीरको मेकानिजममा राखिएको छ। सबै अङ्गको कनेक्सन पैताला र हत्केलामा भएको कारणले सबैको नर्भ सिस्टमहरूबाट त्यसमा कनेक्सन भएको हुनाले हामीले त्यो उपाय अति सजिलो र इफेक्टिभ रूपमा प्रयोग गर्न सक्छौँ। यो मलाई लाग्छ अहिलेसम्म मैले सिकेका गरेका उपचारका पद्धतिहरू, आयुर्वेदका, अल्टरनेटिभ मेडिसिनका, प्राकृतिक विधिहरू, यी सबै विधिहरूमध्ये सबभन्दा इफेक्टिभ र सजिलो लाग्छ मलाई। मैले त्यो महसुस गरेको छु र धेरै प्रयोग गर्नेहरूले बडो गम्भीरता साथ बडो इमोसनली भन्नुहुन्छ कि ओहो, यो जस्तो राम्रो पद्धति, यो जस्तो राम्रो सस्तो सजिलो र प्रभावकारी पद्धति अरू मलाई लाग्दैन। यो पद्धति हो एक्युप्रेसर। त्यसमा अरू थुप्रै उपचारहरू हामीले यसबाट गर्न सक्छौँ।
यो भनेको चाहिँ के हो?
क्रोनिक डिजिज, एक्युट डिजिज, पैताला र हत्केलामा विशेष गरी बढी हुन्छ, त्यो सबै अङ्गको कनेक्सन हुन्छ। जस्तै म उदाहरणको लागि हातको, ब्रेनको, मस्तिष्कको, मेमोरीको कुरा गरिरहेका छौँ, त त्यसैले म त्यही पोइन्टको मात्रै कुरा गर्छु। सबै अङ्गमा सबै अङ्गको कनेक्सन हत्केलामा र पैतालामा छ। जस्तै उदाहरणबाटै गरौँ त हामीलाई फोक्सोको समस्या कमजोरी छ भने यो भागमा दबाएर हेर्नुहोस्, घोचेर हेर्नुहोस्, अवश्य तपाईँको दुख्नेछ। अझ तपाईँको लेफ्ट फोक्सोमा केही खराबी छ भने यहीँ दुख्छ। अझ अहिले किडनीको प्रब्लमहरू बढिरहेछ, मुटुको प्रब्लम बढिरहेछ, त्यसैमा चेक गर्नुहोस् त तपाईँको मुटुको प्रब्लम आउँदैछ या आइसकेको छ भने यो एरियामा चेक गर्नुहोस्, यसरी दबाएर दबाउनुहोस् र कहाँ बढी फिल हुन्छ दुखाइको, त्यो नै तपाईँको मुटुको पोइन्ट हो। र यति एरियाभित्र मुटुको रोगीले यहाँ दबाउने भने जस्तै अब ब्रेनको कुरा आयो, हामी प्रसङ्गमा जाउँ त यो मस्तिष्कको ब्रेनको चाहिँ विभिन्न नसा, विभिन्न ग्रन्थीहरू छ, त्यसमा यति एरियाभित्र कुन पोइन्टमा कसैको कुनै पार्टमा कमजोरी भएको होला, खराबी भएको होला, यहाँ दुख्न सक्छ, या कसैको अलिक साइडमा कुनै अर्को नसामा कमजोरी भएको होला, यहाँ दुख्न सक्छ। तर यति एरियामा हाम्रो मस्तिष्कको ब्रेनको चाहिँ नसा जोडिएको हुन्छ। र ठिकै छ, यसमा हामीले नजानेर नबुझेर कुनै गल्ती भएर नोक्सान हुँदैन, यो पनि एउटा राम्रो पक्ष हो। त्यसैले यो ब्रेनको पोइन्ट, मस्तिष्कको पोइन्टमा हामीले दबाब दियौँ भनेदेखि ब्रेनलाई, मस्तिष्कलाई एक्टिभ गर्ने, मेमोरी बढाउने कार्यमा ठुलो सहयोग हुन्छ। एउटा यो पोइन्ट भयो। र अर्को तनाव, स्ट्रेस, मतलब चिन्ता, पीडा, छटपटी, अनिन्द्रा, विभिन्न किसिमको विशेष गरी प्रेसरलाई पनि तनावको कारणले हुन्छ, हाइपरटेन्सन, त्यसको लागि पनि यो पोइन्ट हामीले दबाउन सक्छौँ। तनावको कारणले मेमोरी लस हुने मुख्य कारण, चाहे डरको तनाव होस्, चाहे लोभको तनाव होस्, चाहे रिसको तनाव होस्, या कुनै पनि किसिमको तनावले हाम्रो मेमोरी लस गर्छ। त्यसैले यो कम गर्नको लागि यो पोइन्ट जुन दुवै हातको यो पोइन्टमा पनि हामीले चेक गरेर दबाउन सक्छौँ। यो एउटा उपाय भयो। अब ब्रेनको लागि, मस्तिष्कको लागि पनि म जडबाटै कारण खोज्न, समस्याको समाधान खोज्न अनुरोध गर्छु। र मुख्य मुख्य कारण भनेको चाहिँ ब्रेन कमजोर हुने, मेमोरी कमजोर हुने कारण चाहिँ सबभन्दा बढी तनाव, चिन्ता। अब यो स्ट्रेसको कारणले, टेन्सनको कारणले मेमोरी लस हुन्छ। अब फेरि अर्को जड, यसको कारण खोज्नु पर्यो। टेन्सन किन बढ्छ, तनाव किन बढ्छ, चिन्ता किन बढ्छ? फेरि कुरो जोडिन्छ खानपान, रहन सहन, उठाइ बसाइ सुताइ तपाईँको गलत छ, जसको कारणले फेरि तनाव हुन्छ। भनेपछि के गलत भयो त हाम्रो रहन सहनमा? मेमोरीको लागि, ब्रेनकै लागि सिधै असर गर्ने, सबभन्दा बढी असर गर्ने भनेको हामी यो व्यवहारको हिसाबले चाहिँ बढी उत्तेजित हुने, रिसाउने, तनाव हुने, एकदमै हामी फास्ट म्युजिकहरू सुन्छौँ, डाङडुङ गर्छौँ अनि एकदम पिरो मसलाहरूदेखि लिएर अलिक उत्तेजित चिज हुने चिजहरू खान्छौँ। उत्तेजित हुने चिजले त तनाव हुन्छ र त्यसमा पनि सबभन्दा बढी हानिकारक भनेको तेलमा तारिएको र अझै पत्याउनै नसकिने एउटा रहस्य चाहिँ चिनी।
चिनी हानिकारक हुन्छ
ब्रेनको लागि, मस्तिष्कको लागि एक नम्बर। तर लेटेस्ट रिसर्च हेर्ने हो भने खाद्य सम्बन्धी विशेषज्ञहरूले यतिसम्म जोड दिएर भनेका छन् कि चिनी यति हानिकारक छ, सेतो चिनी, खैरो चिनीले नोक्सान गर्दैन। सेतो चिनीले यति हानि गर्छ कि गरिरहेको छ कि अहिले यो रक्सीले भन्दा नि बढी गरिरहेको छ।
भनेको धेरै गुलियो चिज खान भएन,
धेरै गुलियो होइन, चिनी हालेको चिज मात्रै, सेतो चिनी, अरू गुलियो सबैले ब्रेनलाई फाइदा गर्छ।
चिनी बाहेक अरूले पनि गुलियो बनाउँछ।
उखुको रस, सखर, गुड, अरू ब्राउन सुगर भन्ने चाहिँ इङ्ग्लिसमा खैरो चिनी, जसलाई सखर भनेर चिन्छौँ हामी, त्यसको धुलोमा पनि हामीले बजारमा पाउन सक्छौँ। र अरू खजुर छोक्राको गुलियो, त्यसै गरी फलफुलको गुलियो, यी कुराहरूले चिनी, सेतो चिनी होइन नि त, खालि हो,
त्यो चाहिँ चिनी होइन, त्यो चाहिँ गुलियो चाहिँ भयो। हाम्रो जुन जेनरल कन्सेप्ट छ चिनी भनेकै गुलियो भनेकै चिनी हालेर भन्ने चाहिँ गलत हो।
गलत हो। चिनी नहालिएको चिज चाहिँ समग्र हेल्थको लागि राम्रो हो र ब्रेनको लागि त अझै राम्रो, हड्डीको लागि पनि चिनी धेरै हानिकारक हो। अरू धेरै हानि नोक्सानी छ, तर सबभन्दा बढी असर ब्रेन र मस्तिष्क र हड्डीको लागि चाहिँ हानिकारक हुन्छ। अब अर्को कारण ब्रेनलाई असर गर्ने, कमजोर बनाउने, मेमोरी लस गर्ने कुरामा हामी चाहिँ समयमा नसुत्नु पनि हो। समयमा हामीले निन्द्रा पुग्ने गरी नसुत्दाखेरि धेरै नै ह्याम्पर हुन्छ, त्यो अचाकले काली लाग्दो नै नोक्सान हुन्छ। त्यसैले हामीले निन्द्रा पनि यथेष्ट हुनुपर्छ र अति निन्द्रा पनि हुनु हुँदैन। फेरि अर्को रहस्य भनेको पानीको कमी पनि हो। पानीको कमीले पनि ब्रेनमा स्ट्रेस बढ्छ, स्ट्रेस बढेपछि ब्रेनको सबै क्यापासिटी लस हुन्छ, त्यसमध्ये मेमोरी पनि लस हुन्छ, सोच्ने शक्ति, कन्सन्ट्रेसन पावर, सबै कुराहरू लस हुन्छ
भनेको पानी पनि मिलाएर खानु पर्यो।
को कमीले पनि खानु पर्यो। अर्को कारण भनेको ब्रेनलाई सबभन्दा असर गर्ने कुराहरू मध्येमा चिल्लो मैले बताएँ, मांसाहारले पनि एग्रेसिभ बनाउँछ, अर्को मुसुरुको दालले पनि एग्रेसिभ बनाउँछ, तनाव बढाउँछ। तनावले ह्याम्पर गर्ने भयो, प्रहार गर्ने भयो, त्यो मेमोरीलाई लस गर्ने भयो।
मुसुरुको दाल पनि त्यति फाइदाजनक होइन।
ब्रेनको लागि, मेमोरीको लागि हेल्प गर्दैन हो। अरू कुनै उपचारको लागि, स्वास्थ्यको लागि खानु आवश्यक हुनसक्छ कसैको लागि। र अब अरू रोगको कारणले पनि, रोगको तनावले पनि, दुःखले, पीडाले पनि त मेमोरी लस हुन्छ हैन। र अरू धेरै कारणहरू छन्, त्यसमध्ये मुख्य मुख्य कारणहरू चाहिँ यिनै हुन्। पानीको कमी, अर्को महत्त्वपूर्ण कारण पनि छ जो चाहिँ अति सम्झिन आवश्यक छ, हावा, अक्सिजन। अक्सिजन त धेरै महत्त्वपूर्ण कुरा जो हामीले प्रमाणित गरेर देखाइदिइसक्नु भएको छ स्वामी रामदेवजीले। अक्सिजन मात्रै प्रयोग गरेर कैयौँ जटिल मानसिक र शारीरिक रोगहरू निको पार्ने विधिहरू उहाँले प्राणायामको विधिहरू, योगको विधिहरू देखाइदिनु भएको छ। र यो अक्सिजनको महत्त्वको विषयमा एकजना जापानिज अनुसन्धानकर्ता डाक्टर वैज्ञानिक ले पनि यो कुरा विषयमा, अक्सिजनको महत्त्वको विषयमा नोबेल पुरस्कार जित्नु भएको छ। अक्सिजन त्यति महत्त्वपूर्ण कुरा।
अक्सिजनकै विषयमा।
कुनै पनि रोगले सन्चो नभएको उपचार अक्सिजनले गर्छ र अक्सिजनको मात्रा बढाउनु पर्यो शरीरमा, जसलाई हामी योगको भाषामा प्राणायाम भन्छौँ। त अक्सिजनको कमीले पनि ब्रेनमा सबभन्दा छिटो ह्याम्पर हुन्छ तुरुन्तै। अहिले हामी अक्सिजनको कम फिलिङ गरिरहेछौँ भने त्यो अवस्थामा हामीलाई अवश्य तनाव हुन्छ, स्ट्रेस हुन्छ र शरीरमा पनि अनइजी हुन्छ, शरीरका सम्पूर्ण कार्यहरूमा ढिलासुस्ती आइरहेको हुन्छ, अवरोध आइरहेको हुन्छ। र जब तपाईँ स्वच्छ हावा चलेको ठाउँमा पुग्नुहुन्छ, पहिला मन आनन्दित हुन्छ, शरीरै बुढ्ला जस्तो हलुङ्गो भएर आउँछ। अर्को पनि हामीले यसबाट प्रमाणित गर्न सक्छौँ कि अक्सिजन बिना कति मिनट बाँच्न सक्छौँ हामी। अक्सिजनको महत्त्व त हामी त्यतिकै पनि थाहा पाउन सक्छौँ, तर यो ब्रेनको टनिकमा यसलाई कम चान्चुने राख्नु हुँदैन। ब्रेनको लागि हामीले सबभन्दा छिटो रिलिफ हुने, रिल्याक्स हुने चाहिँ यो विधिलाई अरू विधि अरू तरिका भन्दा बढी प्रयोग गर्नुपर्छ, जसको लागि म एउटा मेथड पनि सिकाउँछु। सजिलै जहाँ पनि गर्न सक्नुहुन्छ, धुलो धुवाँ र प्रदूषण नभएको ठाउँमा। सामान्यत जहाँ पनि हुन्छ, तर अत्यधिक जुन असह्य भएको ठाउँमा, प्रदूषण भएको ठाउँमा नगर्नु होला। र अरू समयमा जहाँ जहिले पनि गर्न सकिन्छ, तर खाना खाएको र पेट हल्का नभएको अवस्थामा यसलाई बढी प्रयोग गर्नु हुँदैन। तर आवश्यक पर्यो भने प्रयोग गर्न मिल्छ, नमिल्ने होइन। त यो तरिका भनेको सजिलो छ। तपाईँ उठिरहनु भएको छ या बसिरहनु भएको छ या सुतिरहनु भएको छ, त्यो अवस्थामा यो गर्न सक्नुहुन्छ। यो योगको एउटा सजिलो अभ्यास हो। यो अहिले व्यस्तताको जीवनमा ब्रेनको लागि, मेमोरीको लागि सबभन्दा फाइदा र अरू फाइदा मुटुलाई, फोक्सोलाई र अरू थुप्रै फाइदाहरू, किनभने धेरै प्रविधिहरूमा साइड इफेक्ट हुन्छ, तर योगको सम्पूर्ण आयुर्वेदको विधिहरूमा चाहिँ एक्स्ट्रा बेनिफिट हुन्छ, ठ्याक्कै अपोजिट हुन्छ। त्यसैले यो मेमोरीको लागि, ब्रेनको लागि सबभन्दा छिटो रिल्याक्स हुने, छिटो फ्रेस रिफ्रेस गर्ने, जो हामी कम्प्युटर चलाउँदा चलाउँदा ह्याङ हुन्छ, स्लो हुन्छ, अनि त्यसपछि हाम्रो नि त ब्रेन नै त्यस्तै हुन्छ, अनि त्यसपछि चाहिँ त्यसलाई रिफ्रेस गर्ने एउटा तरिका छ। श्वासको विधि चाहिँ धेरै तरिका छ, त्यसमध्ये श्वासको विधिमा श्वासलाई गहिरो तान्ने र एकछिन शरीरको स्थिति अवस्थालाई बुझ्ने, रोक्ने श्वासलाई र आफूलाई सहज हुन्जेलसम्म रोक्ने, त्यसपछि त्यो श्वासलाई बिस्तारै छोड्ने। तरिका यस्तो हुन्छ, जस्ट तपाईँ बस्नु भएको छ या उभिनु भएको छ त्यो पोजिसनमा तपाईँ रहनुहोस्, तर एउटा सावधानी, प्रेसर हाई भएको या लो भएको, रिङ्गाटा लाग्ने कमजोरी अवस्थाको व्यक्तिले उभिएर गर्नु हुँदैन, हिँड्दा हिँड्दै गर्नु हुँदैन, तर अरूले आवश्यक पर्दा हिँड्दा पनि गर्न मिल्छ। श्वासलाई गहिरो तान्ने नाकबाट र यसरी आँखा बन्द गर्नुपर्छ भन्ने जरुरी छैन, सके सम्भव भए गर्दा राम्रो। तुरुन्तै रिफ्रेस, रिल्याक्स
भनेको पहिला तान्ने, रोक्ने अनि फाल्ने।
रोक्ने, फाल्ने। फाल्ने पनि अर्को सजिलो अलि अझै एउटा इफेक्टिभ विधि छ। फाल्दाखेरि हामीले यसरी पनि फाल्न सक्छौँ, तान्ने, सके जति रोक्ने र यो विधिबाट पनि गर्न सकिन्छ। यो सबै ठाउँमा अनुकूल नहुन सक्छ, किनभने यो जीवनको संस्कारमा, बानीमा, चलनमा बसेको छैन। चलनमा नबसेको चिज गर्न अरूको अगाडि अप्ठ्यारो हुन्छ। त्यसैले सजिलो चाहिँ पहिलो तरिका हो। यसबाट धेरै लाभहरू हुन्छ, त्यसमध्ये सबभन्दा छिटो रिफ्रेस, मुड फ्रेस। अहिले नै
भनेको कसैलाई थकाइ लाग्यो, ज्यान शिथिल भयो, काम गर्दा गर्दै ह्याङ भयो, काम गर्दा गर्दै टेन्सन भयो, तनाव भयो भन्यो भने यो गर्दा एउटा विधि यो पनि भयो।
एउटा विधि यो। अरू विधिमा पानी पिउनुहोस् होइन, तनाव भएको बेलामा सबभन्दा खानेकुराहरूमा चाहिँ पानी वा जुस, शीतल चिजहरू, तर फ्रिजको चिसो नलिनुहोस् र हातलाई यसरी मालिस गर्नुहोस्, मार्नुहोस् हातलाई यसरी, एक्युप्रेसर हुन्छ। तपाईँसँग यस्तो साधनहरू नहुन सक्छ, नभए पनि कमसेकम यसरी हातहरू एकदमै मैले अहिले मार्दा मार्दै फिल गरिरहेको छु, सरले पनि चेक गर्नु सक्नुहुन्छ। तुरुन्तै तपाईँलाई महसुस हुन्छ कि शरीरभरि नै एउटा आनन्दको र मनमा पनि एकदम आनन्दको महसुस यसबाट हुन्छ। त्यस कारणले गर्दाखेरि यस्तो मस्तिष्कको लागि, ब्रेनको लागि सपोर्ट गर्ने विधि भए। अब खानेकुरामा चाहिँ विशेष गरी ब्रेनकै लागि, मस्तिष्ककै लागि फाइदा गर्ने खानेकुरा भनेको ज्यादा हिट नभएको खानेकुराहरू राम्रो हुन्छ। तनाव बढ्छ हिटले, त कसैको रोग उपचारको लागि हिट खानु पर्ला, त्यो छुट्टै कुरा भयो, खानु हुँदैन।
भनेको धेरै तातो पनि खानु ठिक होइन।
र त्यो धेरै तातो या धेरै चिसोले पनि असर गर्छ, तर बढी तातोले असर गर्छ। र तातो खाना अनि धेरै गर्मी हुने, जस्तै हिट हुने, तनाव हुने, पिरो मसलाहरू ज्यादा खानाले पनि ब्रेनलाई चाहिँ तनाव वृद्धिमा मद्दत गर्छ। तनाव बढेपछि त मेमोरी, ब्रेन पावर सबै, थिङ्किङ पावर सबै, कन्सन्ट्रेसन सबै लस हुन्छ। त्यसैले खानामा अब एक्ज्याक्ट चिजहरू के के खाँदा ब्रेनलाई फाइदा गर्छ भन्ने कुरा त धेरैलाई थाहा छ, तैपनि म एकचोटि स्मरण गराउँछु।
हामीले अक्सिजन बढाउने चिजहरूमा विशेष गरी खुर्पानीको बिया, यो आरुको बिया पनि हुन्छ है, तर खुर्पानीको अति राम्रो। अनि त्यसमा ओमेगा 3 फ्याटी एसिड हुन्छ, त्यसले अक्सिजनको लेभल एकदम छिटो बढाउँछ। आलमोन्ड त जनरली सबैलाई थाहा छ, त्यो पनि हाम्रो ब्रेनको लागि राम्रो छ। र त्यस्तै गरी ओखर मस्तिष्कको लागि, ब्रेनको लागि चिनी बाहेकका गुलियोहरूले माइन्डलाई तुरन्तै रिफ्रेस गर्छ है। खाना साथ हामीलाई अलिकति केही आनन्दको फिल हुन्छ, तर चिनीले चाहिँ चक्लेट अथवा चिनीको चक्लेट, सेतो चिनीको चक्लेट भनौँ, खैरो चिनीको भए त केही फरक पाएन, चाकुको भए भयो, अरू त्यस्तै अरू नेचुरल सोर्सबाट हुन्छ। त्यस्तो गुलियोहरूले चाहिँ मस्तिष्कलाई, ब्रेनलाई एकदमै राम्रो गर्छ। र हनी अत्यन्त राम्रो टनिक हो। गर्मीमा चिसो पानीमा खानु जरुरी छ। त्यसमा नि चिसो लाग्नेहरूलाई त तातै पानीमा खानु पर्ला। समग्रमा कमन सेन्समा हेर्दाखेरि चाहिँ गर्मीमा चिसो पानीमा खानुपर्छ, न कि हामी यो नबुझौँ कि गर्मीमा मह खानु हुँदैन या पर्दैन भन्ने नसोचौँ। हाम्रो शरीरमा भिटामिन, मिनरल्स र न्युट्रिसनको एकदमै कमी भएकोले त्यो न्युट्रिसन पुरा गर्नको लागि मह अति राम्रो हुन्छ, ब्रेनको लागि पनि धेरै राम्रो हुन्छ। र ब्रेनको लागि अरू फलफुलमा, फ्रुट्समा चाहिँ हामीले बेरीहरू बढी राम्रो हुन्छ। गोजी बेरी हुन्छ, स्ट्रबेरी हुन्छ, क्रेनबेरी हुन्छ होइन। र ड्राई फ्रुट्सहरूमा अरूमा चाहिँ मुनाका दाख नभए नर्मल दाख पनि अलिकति हेल्प गर्छ। तर यी सबै कुराहरू खाँदा अरू रोग पनि सँगै छ कि त्यो कुरा विचार पुर्याउनु।
अन्तिममा जुन तपाईँहरूले चाहिँ जुन शरीरबाट फोहोर निकाल्ने जुन एउटा विधि राख्नु भएको छ वा धेरैजनाले त्यो गरिरहनु भएको छ, त्यसको बारेमा छोटकरीमा बताइदिनुहोस् न।
मैले पहिले पनि भने कि शरीरमा विकार हुनु एउटा रोगको मुख्य कारण हो। यो बुझाउनको लागि एउटा उदाहरण दिउँ कि हड्डी खिरहेको छ, हड्डी खिरहेको छ, तर हड्डी खिनुको कारण के त? मैले अघि नैको प्रसङ्गमा जोड्दा सजिलो हुन्छ। चिनी विशेष गरी र गोलभेडा, टमाटर र अमिला पुरानो अचार लगायतका कागती बाहेकका प्राय अमिलोहरूले, बासी खानाहरूले, एसिडिक खानाहरू जस्तै क्याल्सियम त पाइन्छ तर एसिड बढाइदिने भएकोले हड्डी गलाउँछ, यो मासुले पनि कमजोर बनाउँछ। त्यो तत्त्वहरू जुन यी खानाहरूबाट जम्मा हुन्छ नि, ती केमिकलहरू जुन चाहिँ जम्मा हुन्छ त्यसले क्याल्सियम नष्ट गरिदिन्छ। जति क्याल्सियम युक्त खानेकुरा खानुहोस् न, तर क्याल्सियम नष्ट गर्ने खानेकुरा छोड्नु भएको छैन भने त्यो निको हुँदैन। र जम्मा भएको क्याल्सियम नष्ट गर्ने पदार्थ एसिडहरूलाई कसरी हटाउने त? सबभन्दा राम्रो त कपालभाती गरेर हटाउनुहोस्। अब दिनमा चाहिँ घन्टौँ कपालभाती गर्नुहोस् या अरू विभिन्न प्राकृतिक विधिहरू हुन्छन् त्यो अपनाउनुहोस्। र त्यो सम्भव नभइरहेको स्थिति देखियो अहिले। नभ्याउने या नसक्ने पनि अवस्था नि छ, कतिको शरीरले नसक्ने अवस्था पनि छ। त्यसको विकल्पको रूपमा एउटा प्रविधि आएको छ, बडो गजब छ कि भन्दा सोच्दा हो यस्तो नि हुन्छ र भन्ने लाग्छ कि यो डिटक्सिङ मेथड, यसमा चाहिँ इलेक्ट्रोलाइसिसबाट शरीरको फोहोर विकार केमिकलहरू जुन शरीरमा जम्मा भएको छ, चाहे पत्थरी होस्, चाहे क्यान्सर बन्ने पदार्थ, चाहे अघि मैले भने हड्डी खिने पदार्थ या ग्यास्ट्रिक बन्ने पदार्थ या युरिक एसिड या बढी भएको तपाईँको कोलेस्ट्रोल, यी चिजहरूलाई पसिना निस्किने छिद्रबाट कुनै पनि अङ्गबाट, विशेष गरी पैतालाबाट सजिलो हुन्छ, त्यो सबै चाहिँ हामीले पानीमा निकालेर फाल्न सक्छौँ।
त्यो मेथड
घरमा हामी आफैले सबैले घरमै गर्न सक्छौँ। त्यो मेथड टेक्नोलोजीको जुन मेसिन छ त्यो हामीले कुनै इन्टरनेटबाट गरेर अथवा सम्बन्धित यस सम्बन्धीको विज्ञहरू अनुभवी प्रयोग गरिरहेकाहरूबाट चाहिँ मगाएर सिकेर गर्दा अझै राम्रो हुन्छ। र यसबाट भन्दा सुन्दा बडो अचम्म लाग्छ, तर यहाँले डिटक्स मेसिन, DETOX machine भनेर गुगल सर्च गर्नुभयो भने त्यसको रिसर्च, सारा भिडियो, सारा प्रतिक्रियाहरू, साइन्टिफिक प्रमाणहरू सबै हेर्न सक्नुहुन्छ।
काठमाडौँमा चाहिँ यो भृकुटी मण्डपमा उपलब्ध छैन?
हजुर, प्राकृतिक परिवार प्रणाली भृकुटी मण्डपमा चाहिँ यो सेवा उपलब्ध छ। अन्यत्र पनि छ, तर हामीले आयुर्वेदिक विधि अनुसार, सिद्धान्त अनुसार यो मिल्ने भएकोले, यसमा साइड इफेक्ट नहुने भएकोले, प्राकृतिक उपचारको सिद्धान्तमा डिटक्सिङ, शरीरको फोहोर विकार केमिकलहरू फाल्नु नै मुख्य सिद्धान्त हो। र त्यो फोहोर विकार केमिकल ननिकालिकन अरू गरेको उपचार चाहिँ बोट बिरुवालाई झारपात नहटाइकन मलजल गरेको जस्तो हुन्छ। त्यसैले अहिले हामीले यो आयुर्वेदिक खानपान रहन सहन सुधार दिने र अहिलेसम्म गलत गरेर जम्मा गर्नुभएका विकार केमिकलहरूलाई कि कपालभातीबाट कि त अब सम्भव छैन भने छिटोको लागि, सजिलोको लागि यो डिटक्सिङ मेसिनबाट निकालेर चाहिँ हामीले यसको उपचार आफै घरमै बसेर पनि गर्न सकिन्छ।
निकाल्ने। हस् त, कार्यक्रममा आइदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद। आदरणीय दर्शकहरू, उहाँ हुनुहुन्थ्यो योगी लीलानन्द। उहाँसँग हामीले विशेषतः कसरी स्वस्थ तरिकाले बाँच्ने, कसरी स्वस्थ तरिकाले खाने लगायतका विविध विषयमा कुराकानी गऱ्यौँ। तपाईँ धेरै दर्शकहरूले विशेषतः यो योग सम्बन्धी, स्वास्थ्य सम्बन्धी कुराहरूलाई पनि आर्थिक मुद्दाहरूसँग वा आर्थिक क्षेत्रमा काम गरिरहनु भएका, व्यवस्थापकीय क्षेत्रमा काम गरिरहनु भएका धेरैजनासँग जोडेर कार्यक्रम गरिदिनु होला भनेर तपाईँले गर्नुभएको सल्लाह सुझावकै आधारमा हामीले यो कार्यक्रम तयार गरेका थियौँ। तपाईँका अन्य सल्लाह सुझाव तथा प्रतिक्रिया भए हामीलाई arthasarokarnews@gmail.com मा सम्पर्क गर्न सक्नुहुन्छ। हामीलाई तपाईँले फेसबुक, युट्युब र ट्विटरमा पनि फलो गर्न सक्नुहुन्छ। आजका लागि कार्यक्रम यति नै। कार्यक्रमका सम्पूर्ण युनिटसँगै म सुरज प्याकुरेल पनि बिदा हुन चाहन्छु। अर्को साता फेरि भेटौँला। नमस्ते।